नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्दै आर्थिक शिथिलता, वैदेशिक पलायन, उत्पादन र मौजुदा अवस्थालाई विशेष प्राथमिकता। नयाँ सत्ता समीकरण प्रधानमन्त्री दाहालका लागि चुनौतीपूर्ण। कांग्रेस र एमालेलाई मिलाउन दोस्रो पुस्ताका नेताहरू सक्रिय। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि पुनः राष्ट्रपतिमा निर्वाचित। पुटिन सन् 2030 सम्म सत्तामा रहने निश्चित। रोयल च्यालेन्जर्स बेंगलोर पहिलो पटक वुमन्स प्रिमियर लीगको उपाधि जित्न सफल। फाइनलमा दिल्ली क्यापिटल 8 विकेटले पराजित। र म्यान्चेस्टर युनाइटेड एफए कपको सेमिफाइनलमा निकै रोमाञ्चक खेलमा लिभरपुल 4-3 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने भएको छ। सत्ता गठबन्धन कार्यदलले मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइसकेको छ। शनिबार बिहान 10 सदस्यीय कार्यदलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको थियो। कार्यदलले बुझाएको मस्यौदामा शीर्ष नेताहरूले छलफल गरेर आज सार्वजनिक गर्ने तयारी रहेको छ। यसलाई सत्तारूढ 5 राजनैतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प भनेका छन्। अहिलेको शिथिलता, वैदेशिक पलायन, उत्पादन र देशका मौजुदा अवस्थालाई प्राथमिकतामा राखिएको छ। प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको सहकार्यमा प्रभावकारी काम हुन नसकेको दावी गर्दै फागुन 21 गते एमाले सहितको नयाँ गठबन्धन बनाए। नयाँ सरकारका मन्त्रीहरू नै सहकारी ठगी तथा सुन प्रकरणमा जोडिएपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यस्तो अवस्थामा संसदको ठूलो दल कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने आवाजले सार्थकता पाउने सम्भावना बढेको छ।
नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ। उसले सुन तस्करीमा अर्थमन्त्री वर्षमान पुन समेत जोडिएको भन्दै सरकारको आलोचना गरिरहेको छ। प्रचण्डले फागुन 21 गते एमाले सहितको नयाँ सत्ता गठबन्धन बनाएपछि सहकारी ठगीमा जोडिएका रासोपाका अध्यक्ष लामिछाने र माओवादी उपमहासचिव वर्षमान पुनको सरकारमा इन्ट्री भएको थियो। त्यस यता संसदमा प्रतिपक्षले अवरोध मात्र गरेको छैन, संसद नचलेर कुनै पनि विधेयक प्रस्तुत हुन सकेका छैनन्। संघीयतालाई सुचारू गर्ने दर्जनौं कानुन बनाउनु पर्ने संसदको जिम्मेवारी छ, तर संसद सत्ताको जोड घटाउमा मात्र आफ्नो समय खर्चिरहेको छ। संसदमा कसैको बहुमत नभएका कारण प्रधानमन्त्रीलाई मिलेजुले सरकार चलाउनु पर्ने बाध्यता छ। खिचडी सरकार चलाउनु पर्ने बाध्यताको अन्त्य गर्न तथा राजनीतिक स्थिरताका लागि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार चलाउनु पर्ने बहस समेत सुरु भएको छ। नयाँ गठबन्धन बन्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस र एमाले मिलेर सरकार बनाउन कांग्रेस सभापति देउवालाई प्रस्ताव गरेको र देउवा त्यसमा सहमत नभएपछि ओली माओवादीसँग मिल्न गएको बताउने गरिन्छ। मिलेजुले सरकार चलाएर दिक्क भएका प्रधानमन्त्री प्रचण्डले पनि संसदबाट तेस्रो पटक फागुन 30 गते विश्वासको मत लिने क्रममा कांग्रेस र एमाले मिलेर देखाउन चुनौती दिएका थिए।
मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो।
14 महिना अगाडि प्रधानमन्त्री बनेका प्रचण्डले 3 पटक राजनीतिक समीकरण परिवर्तन गरे। उनको 14 महिने शासनकालमा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने नारा नारामा मात्र सीमित भएको छ। साथै महँगी, बेरोजगारी र बेथितिले चरम रूप लियो।
यस्तो अवस्थामा संसदको प्रमुख दल काङ्ग्रेस र एमाले मिलेर राजनीतिक स्थिरता दिनुपर्ने काङ्ग्रेसले तर्क गर्न थालेको छ।
जस्तो देशमा सङ्कट आइरहेको छ, सबै खालको सङ्कट, व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्, व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्, एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको एमाले पनि भर्खरै मात्र नयाँ गठबन्धन बनेको र सरकारले कार्यशैली परिवर्तन गरेर अगाडि बढ्न नसके मात्र विकल्प खोज्न सकिने प्रतिक्रिया दिएको छ।
यो हङ पार्लियामेन्ट अब जनताले जसरी मत दिए त्यही हिसाबको परिणाम आउने हो र अब पहिलो दोस्रो दल प्रतिस्पर्धी भएको हुनाले त्यसको फाइदा प्रायः जसो तेस्रो दलले लिन्छ, त्यही अहिले भइरहेको। जनचासो मैले पनि सुनिरहेको छु, मान्छेहरू सबै गिजलो यो लाग्नुभन्दा ठुला दलहरू मेरो सरकार बनाए हुन्थ्यो भन्ने छ। त्यसैले अहिले नै त्यसमा छलफल गरिहाल्ने स्थिति बनिहालेको छैन। भर्खर गठबन्धन बनिएको छ, 2-4 महिना 6 महिना यसका कामहरू हेरौँ। यसले पनि गर्न सकेन भने त मान्छेले विकल्प खोज्छन्, खोज्नु पनि पर्छ।
तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने संसदको पहिलो र दोस्रो दललाई नेतृत्व नदिएर तेस्रो दललाई प्रधानमन्त्री बनाउनु गल्ती भएको स्वीकार्दै एमाले नेताहरूसँग सँगै मिलेर जान प्रस्ताव गरिरहेको छ। यसबारेमा एमाले नेताहरूका फरक फरक धारणा आउन थालेका छन्। कतिपय एमाले नेताहरूले राजनीतिक संवहनको खेल भएको र प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि पहिलो र दोस्रो दललाई बाइपास गरेर तेस्रो दललाई सरकारको नेतृत्व दिनु हाललाई बाध्यता भए पनि केही समयपछि यसबारेमा विचार गर्न सकिने बताउने गरेका छन्। जसका कारण प्रधानमन्त्री प्रचण्ड र उनको सरकार कुनै पनि बेला सङ्कटमा नपर्ला भन्न सकिँदैन। एमाले रासोपा लगायत दलको सहयोग र समर्थनमा तेस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले विभिन्न विचार र स्वार्थ समूहका सत्ता साझेदारलाई मिलाएर सरकार चलाउनु चुनौतीपूर्ण त छँदैछ। त्यसमा पनि प्रतिपक्षमा पुगेको संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले हरेक विषयमा गर्ने असहयोगलाई सामना गर्दै अगाडि बढ्न प्रधानमन्त्री प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ।
नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएकाले मान्यता नदिने निर्णय गरेको छ। पार्टी कार्यालय तिनकुनेमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै त्यसको कुनै मान्यता नहुने निर्णय गरेको हो। नेसपालाई संगठनात्मक रूपमा देखिएका समस्या समाधान गर्दै पुनर्जीवित गर्ने विषयमा पार्टी गम्भीर रहेको कार्यकारिणी सदस्य कृष्ण शर्माले बताए। अनुशासनलाई तोडेर सत्ता समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्ने ध्येयका साथ पार्टीका केही नेताले गरेको क्रियाकलाप स्वीकार्य नहुने उनको भनाइ छ। शर्माले कार्यकारिणी समिति बैठकमा आफूहरूसँग बहुमत रहेको दावी समेत गरे।
अब हाम्रो पार्टी यो परम्परागत पार्टीहरूभन्दा अलि भिन्न खालको पार्टी हो। हामीले कसैलाई कारवाही गर्ने, पार्टीबाट निष्कासन गर्ने यस्तो शब्दावली प्रयोग गर्ने र त्यस्तो अभ्यास गर्ने पनि गर्दैनौँ। र हाम्रो पार्टी भनेको एउटा नयाँ ढङ्गले अगाडि बढ्ने पार्टी भएको हुनाले जो साथीहरूले पार्टीको नीति विपरीत गएर, अनुशासन विपरीत भएर काम कारवाही गर्नुभएको छ त्यो स्वत खारेज भागी हुन्छ।
उनले देशको अग्रगमनका लागि कार्ययोजना सहित अघि बढ्न सक्ने भन्दै आज बस्ने केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुन तस्करीमा उन्मुक्ति पाउने आशमा रमाइरहेकाहरू धेरै दिन रमाउन नपाउने भन्दै भाषण गरेका गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म यस प्रकरणमा मुछिएका नेतादेखि कुनै पनि पात्रलाई पक्राउ गर्न सकेका छैनन्। निष्पक्ष अनुसन्धानको प्रतिबद्धता देखाए पनि उनले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोग प्रतिवेदन सार्वजनिक पनि गरेका छैनन्। सरकारी ठगेको आरोप लागेका गृहमन्त्री सहकारी ठगीका आरोप लागेका गृहमन्त्री लामिछानेको नेतृत्वमा अन्य प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको छ।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको 3-4 दिन बित्दा समेत गृहमन्त्री रवि लामिछानेले सुन तस्करमा संलग्न रहेका राजनीतिक दलका नेता तथा उच्च पदस्थलाई पक्राउ गर्न सकेका छैनन्। आयोगले एमालेदेखि माओवादीसम्मका नेताहरूको संलग्नता पुष्टि गर्दा पनि गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म माखो मार्न सकेका छैनन्। आफूमाथि लागेको आरोपलाई मत्थर बनाउन नयाँ गठबन्धनमा मोलमलाई गरेर गृहमन्त्री बनेका लामिछानेले अनुसन्धान गर्छन् भन्नेमै आशंका छ। लामिछानेले आइतबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख श्यामलाल गेवाली सहित आइजिपी बसन्त बहादुर कुँवरलाई अनुसन्धान अघि बढाउन निर्देशन दिए पनि यो प्रकरणले निर्क्यौल पाउनेमा विश्वस्त हुने बाटो छैन।
केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
नेपालमा बढ्दो सुन तस्करीले खतरनाक हात हतियार र आपराधिक समूहको आवत जावतको जोखिम बढाएको छ। यस्तो अवस्थामा तस्करलाई नत्थी लगाउन गठन गरिएको आयोगले समाधानको उपाय औँलाएको छ। तर गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म जनताले सुन तस्करीको बारे पढ्न पाउने गरी प्रतिवेदन सार्वजनिक गरेका छैनन्। यसले गृहमन्त्रीले कतै तस्करीको अनुसन्धानलाई तोडमोड गर्न खोजेका त होइनन् भन्ने प्रश्न समेत चर्किएको छ। सत्ताको प्रमुख घटक नेकपा एमाले पनि प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ।
प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानोलाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व सभामुख कृष्णबहादुर महरा, पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व आइजिपी धीरज प्रताप सिंह, सुन तस्करीका बिचौलिया जीवन चलाउने अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी दोषी देखिएका छन्। यी बाहेक अनुसन्धानको सुईबाट धेरै उच्च पदस्थहरूले उन्मुक्ति पाएको आयोगको निष्कर्ष छ। तर गृहमन्त्रीले उनीहरूलाई पक्राउ गर्न सकेका छैनन्। गृहमन्त्रीले देखाउनकै लागि सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई मात्र पक्राउ गरेका छन्। तर उनै दिपेश पुनमाथि पनि सुन तस्करी प्रकरणमा छानबिन अघि बढ्न सकेको छैन। पुनमाथि सहकारी ठगी प्रकरणमै अनुसन्धान गर्न अदालतबाट थप 8 दिन हिरासतमा राख्न अनुमति लिएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने आफैमाथि पोखरामा सहकारी ठगीमा संलग्न रहेको भन्दै पूरक निवेदन परेको छ। यस्तो अवस्थामा गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको प्रक्रियालाई प्रभावित पार्ने विज्ञहरूको दावी छ। आफैमाथि कानुनले जवाब खोजिरहेका बेला गृहमन्त्रीले कसरी निष्पक्ष छानबिन गर्छन् र कसरी शान्ति सुरक्षा कायम गर्छन् विश्वास गर्न सकिने अवस्था छैन।
कास्कीको पोखरालाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले विभिन्न सूचकहरूको आधारमा सिफारिस गरेपछि राजधानी घोषणा गरिएको हो।
पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य भएको बताउँदै आजदेखि मुलुककै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको बताए।
विश्वमा प्रचलित तथा स्थापित मान्यता, सिद्धान्त तथा अभ्यासलाई समेत मध्यनजर गरी गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने यस निर्णयले विश्व पर्यटन बजारमा, विश्वकै पर्यटन बजारमा पोखराको ब्रान्डिङ गर्ने, पर्यटन बजारको पहुँच विस्तार गर्ने, लगानीकर्ताहरूलाई अनुकूल वातावरण सिर्जना गर्न र यस क्षेत्रका जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरालाई पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले सिफारिस गरेपछि राजधानी घोषणा गरिएको बताएका छन्। समितिले विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरेको थियो।
सडक सञ्जाल मार्फत नियमित आगमन सेवा सञ्चालनमा रहेको पोखरा पर्यटकको लागि सुरक्षित गन्तव्य रहेको, देशका अन्य पर्यटकीय गन्तव्यहरू पोखरासँग जोडिएको, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त देशका प्रमुख पदमार्ग तथा धार्मिक स्थलहरूको प्रवेशद्वारको रूपमा स्थापित भएको पर्यटकीय सम्पदा र गतिविधिहरूको आधारमा पनि अग्रस्थानमा रहेको छ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीका रूपमा औपचारिक घोषणा गरिएको बताए। उनले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिए।
सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
उनले विश्वका विभिन्न मुलुकमा सहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको बताए। विभिन्न 20वटा इन्डिकेटरलाई मापदण्ड बनाएर पोखरालाई राजधानी घोषणा गरिएको हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्दै आर्थिक शिथिलता, वैदेशिक पलायन, उत्पादन र मौजुदा अवस्थालाई विशेष प्राथमिकता। नयाँ सत्ता समीकरण प्रधानमन्त्री दाहालका लागि चुनौतीपूर्ण। काङ्ग्रेस र एमालेलाई मिलाउन दोस्रो पुस्ताका नेताहरू सक्रिय। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि पुनः राष्ट्रपतिमा निर्वाचित। पुटिन सन् 2023 सम्म सत्तामा रहने निश्चित। रोयल च्यालेन्जर्स बेङ्गलोर पहिलो पटक वुमेन्स प्रिमियर लिगको उपाधि जित्न सफल। फाइनलमा दिल्ली क्यापिटल 8 विकेटले पराजित। र म्यान्चेस्टर युनाइटेड एफए कपको सेमिफाइनलमा निकै रोमाञ्चक खेलमा लिभरपुल 4-3 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।